आपका भरोसेमंद चैनल एसके लाइव न्यूज अब दिखेगा नए रंग रूप और नए अंदाज के साथ।
दर्शकवृन्द नमस्कार, एसके लाइभमा यहाँलाई स्वागत छ। म छु तपाईहरुसँग निर्दोषिका। समाचार विस्तारमा जान अघि हेर्नुहोस् प्रमुख समाचारहरू। दार्जीलिङ नगरपालिका चुनावमा भाजपा पनि सक्रिय रूपमा प्रतिस्पर्धा गर्ने, दार्जीलिङ नगरपालिकालाई अपग्रेड गरी नगर निगमको दर्जा दिनुपर्ने भाजपाको प्रमुख मुद्दा रहने। गोरुबथान स्थित निमबस्तीमा विधायक रुदेन लेप्चाको उपस्थितिमा जरुरी सभा सम्पन्न, विभिन्न स्थानमा पिउने पानी प्रकल्पको गरी शिलान्यास। 17 वर्षीय गोर्खे चेलीमाथि दुष्कर्म र निर्मम हत्याको कालेबुङ जिल्ला कंग्रेसद्वारा घोर विरोध, अपराधीलाई चाँडोभन्दा चाँडो पक्राउ गरी फाँसीको सजाय दिनुपर्ने माग। अनि क्षेत्र विधायक एवं विधानसभाका उपाध्यक्ष साङ्गे लेप्चाद्वारा पश्चिम सिक्किमको दुर्गम गाउँ कर्जी लाब्दमको आधिकारिक भ्रमण, सडक पुल आदिको गरे निरीक्षण। अब समाचार विस्तारमा। दार्जीलिङ नगरपालिका चुनावमा भारतीय जनता पार्टी पनि चुनावी मैदानमा सक्रिय रूपमा प्रतिस्पर्धा गर्ने भएको छ। भारतीय जनता पार्टीको प्रमुख मुद्दा दार्जीलिङ नगरपालिका सबैभन्दा पुरानो नगरपालिका भएको कारण यसलाई अपग्रेड गरी नगर निगमको दर्जा दिनुपर्ने रहने दार्जीलिङ जिल्ला अध्यक्ष कल्याण देवानले बताएका छन्।
यो दार्जीलिङ म्युनिसिपालिटी है, यो धेरै समयदेखि यो अचल अवस्थामा थियो। यो अचल अवस्थामा बनाउनु कुन विशेष गरी यो राज्य सरकारको कारणले गर्दाखेरि नै है, एडमिनिस्ट्रेटिभ इन्टरफेरेन्स हुँदाखेरि यो सुचारू रूपले एउटा डेमोक्रेटिकली इलेक्टेड जुन एउटा बडी थियो यसले चलाउन सकिरहेको थिएन। र यहाँको जनताको दार्जीलिङ नगरपालिकामा जनताको हुनुपर्ने कामहरू, विकासको कतिवटा परियोजनाहरू चालु सञ्चालन हुन सकेन। र हामीले धेरै अघिदेखि नै के अरे माग पनि गर्दै आएका थियौँ अनि आशा पनि गरिरहेका थियौँ र इलेक्सन हुने भयो है। र यसको लागि अब हामी इलेक्सन कमिसनलाई धन्यवाद दिन्छौँ है। हामी एकदमै खुसी छौँ किनकि अब इलेक्सन भइसकेपछि जे भए पनि जसो भए पनि जनताको प्रतिनिधिहरूले त्यहाँको एउटा बडी बनाउँछन् अनि दार्जीलिङ नगरपालिकामा जुन विकासको रोकिएको कामहरू र नयाँ परियोजनाहरू एउटा के अरे सञ्चालन गर्ने, परिचालन गर्ने, जनताको हितको कामहरूको निम्ति अब ढोका खोलिने भयो र हामी यसको निम्ति इलेक्सन कमिसनलाई हामी धन्यवाद दिन्छौँ अनि दार्जीलिङ नगरपालिकाभरि बस्ने जनताहरूलाई पनि हामी बधाई दिन चाहन्छौँ।
दाजु, यो नगरपालिका चुनावलाई लिएर भारतीय जनता पार्टीको के यो चुनावी मैदानमा उत्रिने केही त्यस्तो तयारीहरू छ?
अवश्य भारतीय जनता पार्टी है दार्जीलिङ नगरपालिका चुनाव को परिप्रेक्ष्यमा सक्रिय रूपले नै मैदानमा ओर्लिने।
गोरुबथान स्थित निमबस्ती गैरी गाउँमा कालेबुङका विधायक रुदेन सादा लेप्चाको उपस्थितिमा एउटा जरुरी सभा सम्पन्न भएको छ। उक्त सभामा बडासुके खोलादेखि छोटा माङजिङ, बेरी पोसेर खोलादेखि कोठी लाइन, छागे खोलादेखि सौरेनी, अम्बियो खोला पर्वलाखादेखि गोरुबथान टार, गैरीबास गीत खोलादेखि झन्डी, छरछरे जोडादेखि पुबुङ बस्तीसम्मको पिउने पानीको शिलान्यास कार्य सम्पन्न गरिएको छ। उक्त सभामा विधायक रुदेन लेप्चाले सम्पूर्ण गाउँवासीलाई आउने दिनहरूमा गाउँ बस्तीमा हिँड्ने बाटोहरू पनि सुधार हुने विशेष आश्वासन दिएका छन्। साथै प्रधानमन्त्री ग्रामीण योजना RIDS BADP अन्तर्गत बनिएका रोडहरूलाई PWS मा परिणत गर्न योजना गरिएको सर्वसाधारणलाई अवगत पनि गराएका छन्। अन्तमा तिनले गाउँ विकास सम्बन्धी थप कुराहरूलाई पनि जोड दिएका छन्। गत 25 जनवरीको दिन डुवर्सको ओद्लाबाडी स्थित मानाबारी निवासी 17 वर्षीय गोर्खे चेलीमाथि दुष्कर्म र निर्मम हत्याको कालेबुङ जिल्ला कंग्रेसले घोर विरोध जनाएको छ। कालेबुङ जिल्ला कंग्रेसबाट शिबु छेत्रीले पत्रकार सम्मेलन मार्फत यस्ता असामाजिक कुतत्वहरूलाई चाँडोभन्दा चाँडो पक्राउ गरी फाँसीको सजाय दिनुपर्ने माग गरेका छन्।
गत 25 जनवरीदेखि बेपत्ता, बिहामा गएकी बेपत्ता भएकी ओत्लाबारीको मानाबारी हाम्रो 17 वर्षीय गोर्खे चेली, जसलाई निर्मम हत्या बलात्कार गरेर जुन चाहिँ उहाँको बहिनीको शवलाई रेलवे ट्र्याकमा फ्याँकेको थियो, त्यस घटनाको हामी घोर विरोध गर्दछौँ हामी कालिम्पोङ कङ्ग्रेस जिल्ला समितिको तर्फबाट। र हामी प्रशासनलाई अनुरोध गर्दछौँ कि यस आरोपीहरूलाई झट्टभन्दा झट्ट पक्राउ गरिनुपर्नेछ र परिवार पक्षलाई न्याय दियोस् भनेर, किनकि यस्तो घटना भोलिको दिनमा फेरि नदोहोरियोस्। आज जुन चाहिँ यस्तो मानसिकता भएको तत्त्वहरूले गर्दा आज हाम्रो चेलीहरू समाजमा असुरक्षित महसुस भइरहेको छ र यस्तो घटनाहरूलाई रोक्नको निम्ति यो जुन चाहिँ इन्भेस्टिगेसन छ, यो इन्भेस्टिगेसन आरोपीहरूलाई कठोर से कठोर सजाय दिएर एउटा इक्जाम्पल होस् कि भोलिको दिनमा कसैले यस्तो घटना नदोहोरोस्, साथै साथै यस्तो घटना जस आरोपीहरू हुन्छ यस्तो आरोपीहरूले पनि आँट नगरोस् भन्ने हामी भन्दछौँ। र जुन चाहिँ यो घटना रेलवे ट्र्याकमा भएकोले गर्दा सब जुन चाहिँ रेलवे ट्र्याकमा फ्याँकिएकोले गर्दा यो रेलवे जुरिडिक्सनको अन्डरमा भएकोले गर्दा रेलवे पुलिसले यसको ह्यान्डल गरिरहेको छ। र हामी मालबजार प्रशासनलाई पनि अनुरोध गर्दछौँ जुन चाहिँ रेलवे पुलिससँग कोअर्डिनेट गरेर यो केसको आउटकम छिटोभन्दा छिटो निकालिदियोस्। र जुन चाहिँ अहिले जुन चाहिँ पहाड तराई डुवर्समा जुन चाहिँ सम्पूर्ण गोर्खेहरूकोमा जुन चाहिँ आक्रोश छ, त्यो आक्रोशले गर्दा हामी प्रशासनलाई अनुरोध गर्दछौँ कि झट्टभन्दा झट्ट परिवार पक्षलाई न्याय दियोस् र यस दुःखद घडीमा परिवार पक्षलाई सहने शक्ति दियोस्। र साथै साथ आज हामी बहिनीको निम्ति एक मिनटको मौन धारण गरी बहिनीको आत्माले शान्ति, चिरात्माले शान्ति पाओस् भन्ने प्रार्थना गर्दछौँ।
दार्जीलिङ नगरपालिकाको निर्वाचनको मिति तय भएको छ भने मतदानको मिति 27 फेब्रुअरी र मतगणना 8 मार्चमा हुने भएको छ। उक्त चुनावलाई लिएर आजैदेखि उम्मेदवारी दर्ता सुरु भएको जानकारी दार्जीलिङका एसडीओ दुलेन रोईले बताएका छन्।
আজকে আমাদের state election, West Bengal State Election Commission total যে 108টা মিউনিসিপ্যালিটির নোটিফিকেশন করেছেন, তারই ভিত্তিতে আমাদের যেহেতু দার্জিলিং মিউনিসিপ্যালিটির ইলেকশন হবে 27শে ফেব্রুয়ারি 2022, সেই জন্যই আজকে সমস্ত পলিটিক্যাল পার্টিকে নিয়ে আমরা আজকে একটা মিটিং করলাম। আমাদের নমিনেশন আজকে থেকে স্টার্ট হয়ে গেছে, মানে আজকে 11টা থেকে স্টার্ট হয়ে গেছে এবং এটা চলবে 9 তারিখ পর্যন্ত। 10 তারিখ হচ্ছে স্ক্রুটনি ডেট এবং 12 তারিখ হচ্ছে last date of withdrawal of candidature. আর 27 তারিখে পোল আছে, পোল টাইম আছে সকাল 7টা থেকে বিকেল 5টা পর্যন্ত এবং বাকি 107টা মিউনিসিপ্যালিটির সঙ্গে দার্জিলিং মিউনিসিপ্যালিটি ইলেকশনটা হবে। এবং আমরা আজকে পলিটিক্যাল পার্টির মিটিংয়ে নমিনেশন সংক্রান্ত সমস্ত ডিটেল ট্রেনিং, গতকাল আমরা একটা ট্রেনিং করেছি, আজকেও ডিটেলসে আমরা বলেছি এমসিসি বা কমপ্লেন মনিটরিং মানে কিভাবে মানে সব কিছু যারা পারমিশন নিয়ে মিটিং মিছিল করবেন এবং কোভিড প্রোটোকলটা কীভাবে মানবেন, সমস্ত কিছু আমরা ডিটেলস আলোচনা করেছি। রিগার্ডিং এক্সপেন্স অফ ইলেকশন কত লিমিটেশন আছে সেটা আলোচনা করেছি, নমিনেশন ফি কত আছে, রিজার্ভ ক্যান্ডিডেটের জন্য কত আছে, আমরা ডিটেলসে আলোচনা করেছি।
जोरबङ्लो सुकेपोखरी खण्डको सम्पूर्ण ग्राम पञ्चायत क्षेत्रमा गाउँमा समाधान अर्थात् पाडाया समाधान अभियान सञ्चालन हुन गइरहेको छ। पोखरेबुङ ग्राम पञ्चायत 2 को निम्ति आगामी 9 फरवरी बुधबार हाटबजार सार्वजनिक भवन पोखरेबुङमा उक्त शिविर सम्पन्न हुने पञ्चायतकर्मी लाक्पा तामाङले बताएका छन्। पोखरेबुङ ग्राम पञ्चायत 3 को निम्ति 10 फरवरीमा पडाया समाधान शिविर राखिने जानकारी पाइएको छ।
र तपाईँहरू यो हाम्रो जति पनि पोखरेबुङ ग्राम पञ्चायत दुई क्षेत्रका जति पनि जनसाधारणहरू हुनुहुन्छ उहाँहरूले यो सूचित गर्न चाहन्छु कि आगामी दिनाङ्क 9 तारिक 2 महिना 2022 बुधबारको दिन पोखरेबुङ सार्वजनिक भवनमा पाडे समाधानको कार्यक्रम आयोजन गरिरहेको छौँ। त्यसर्थ हजुरहरू सबैलाई यस कार्यक्रममा आएर आफ्नो जति पनि स्किमहरू छ त्योहरू बुझाइदिने। र अब यो स्किम विषयले त अब तपाईँहरूलाई मैले भन्नु त्यति साह्रो जरुरी छैन। तपाईँहरू सबैले अगुवाई नै यो पाडे समाधानमा के कसो गर्नुपर्छ तपाईँहरूलाई यो थाहा भएको कुरा हो। र बुधबार 9 तारिक 2 महिना 2022।
विगत 2018-19 मा घुम सुखिया रोड किनारमा दार्जीलिङ नगरपालिकाको तर्फबाट स्ट्रिट लाइट जडान गरिएको थियो, तर गत केही समय यता सडक किनारमा जडान गरिएको उक्त स्ट्रिट लाइट खराब भएको थियो, जसलाई दार्जीलिङ नगरपालिकाका कर्मचारीहरूद्वारा मर्मत गरेर ठिक बनाइएको छ। नगरपालिकाको उक्त पहलको सराहना गर्दै घुम सुशान्त समितिको तर्फबाट सचिव साङ्गे डुक्पाले दार्जीलिङ नगरपालिका अनि कर्मचारीहरूप्रति कृतज्ञता प्रकट गर्दै धन्यवाद दिएका छन्।
हामी डिपार्टमेन्टबाट अब यो अहिले काम गर्दैछौँ होइन, दार्जिलिङ म्युनिसिपालिटीको हाम्रो इलेक्ट्रिक डिपार्टमेन्टबाट। र यसको कम्प्लेन हामीलाई आएको थियो, पहिलाबाट आएको थियो, हामीले नभ्याएर हामी स्टाफ पनि कम्ती छ हो, हामीले 32वटा वार्ड चाहिँ हेर्नु पर्दैछ नि त। त्यसले गर्दा हाम्रो स्टाफ कम्ती भएकोले गर्दा हामी कति मेन्टेनेन्स पुऱ्याउन सक्छौँ। तर अहिले हाम्रो दार्जिलिङको बत्ती चाहिँ A1मै छ म चाहिँ भन्छु होइन, किनभने म आफै साइट घुमेर हेर्छु, प्रायः जग्गा हामीले प्रायः प्रायः हाम्रो बत्ती चाहिँ अहिले तपाईँको 90% चाहिँ ओके छ। र अहिले हाम्रो साथीहरूले धेरै दिनको कम्प्लेन थियो, हामी नभ्याएको कारणले चाहिँ आज हामीले मेन्टेनेन्स गर्दैछौँ। अब यो।
हामीले धेरै दिन 2 महिना 2-3 महिना अगाडिदेखि नै घुम सुके रोडमा स्ट्रिट लाइटहरू अलिकति बिग्रिरहेको थियो। हामीले सुशान्त समितिले एउटा कम्प्लेन दिएका थियौँ। त्यसकै फलस्वरूप आज यस्तो ठन्डा महिनामा पनि, यस्तो जाडोको मौसमको दिन पनि यसरी म्युनिसिपालिटीको विद्युत विभागबाट कर्मचारीहरू आएर त्यो विद्युत स्ट्रिट लाइटलाई एकदमै ठिक गरिदिनु भयो। यो 2018-19तिर त्यो लाइट बल्न थालेकोदेखि हिजो अस्ति भर्खर बिग्रेको थियो। त्यो लाइट यसरी बनाइदिएको प्रति, मर्मती गरिदिएको प्रति हामी समितिद्वारा, सुशान्त समितिद्वारा सम्पूर्ण विभाग अन्त उहाँका इन्जिनियरिङ डिपार्टमेन्ट जति पनि कर्मचारीहरू छन् उनीहरूलाई हामी धेरै धेरै मुरी मुरी धन्यवाद दिँदछौँ। विशेष यस पाइलामा भन्नै पर्दा पूर्व पार्षदिका वार्ड नम्बर 3 को पेमा छोडेनले पनि यसमा हामीलाई समितिलाई धेरै नै सहयोग गर्नुभयो। उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद दिँदछौँ। र यसरी आज जसरी बत्ती बलिबस्छ, कहिलेकाहीँ बत्ती बिग्रिन्छ र यो बत्तीलाई पनि फेरि यसरी मर्मती नै गरिदिनुपर्छ। मर्मती गरेको प्रति पनि हामी सुशान्त समितिले धेरै धेरै उहाँलाई धन्यवाद दिँदछौँ। र अहिले यो चारैतिर हेर्नु सुके रोड रातिको समयमा हिँड्नु कति मान्छेलाई, आम जनताहरूलाई कति सुविस्ता भइरहेको छ। रातिको मौसम, रातिको समयमा अन्धकारको टाइममा गाडी वाहन चालकहरूलाई पनि धेरै सुविस्ता भइरहेको छ। र पनि यहाँ आज घुममा अहिले एकदमै कठिन ठन्डा भइरहेको छ। र पनि यस्तो बेलामा पनि उहाँहरू समय निकालेर आइदिनु भएको प्रति हामी सुशान्त समितिद्वारा उहाँका सम्पूर्ण कर्मचारी, उहाँका सुपरभाइजर र वार्ड नम्बर 3 का पार्षदिका, पूर्व पार्षदिका पेमा छोडेनज्यूलाई पनि हामी समितिद्वारा धेरै धेरै धन्यवाद दिँदै।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
सेवा का संस्कार तो भारतीय संस्कृति का हिस्सा है। हम तो बस वो हुनर देते हैं कि हमारा ये संस्कार हमारे बच्चों को सुनिश्चित भविष्य का वरदान भी दे सके। Delhi Paramedical and Management Institute, सम्मान के साथ सुनिश्चित रोजगार।
रेडीमेड गारमेंट्स की होलसेल दुकान, जहां मिले आपको सारा सामान। राजधानी गारमेंट्स है जिसका नाम। लेडीज हो या जेंट्स, बच्चों के लिए हो या बड़ों के लिए, विंटर कलेक्शन या समर कलेक्शन, नॉर्थ बंगाल की सबसे बड़ी होलसेल दुकान। अपनी दुकान की परचेसिङ विंटर कलेक्शन के लिए पधारे राजधानी गारमेंट्स पर। यहाँ आप बिल्कुल किफायती दामों में खरीदारी कर सकते हैं। ए से जेड तक ऑनलाइन ऐप के जरिए भी आप परचेसिङ कर सकते हैं। राजधानी गारमेंट्स, सेकेंड फ्लोर, Gauri Shankar market, Vidhan road, Siliguri.
सपनों से भी सुंदर घर हो अपना, PRM Begraj पूरा करेगा सपना। जी हाँ, सिलीगुड़ी का सबसे बड़ा आवासीय, जहां मौसम खुशनुमा, पहुंच आसान, सुविधा सभी, फुटबॉल ग्राउंड, साथ ही हर खेल और मनोरंजन और बड़ा घर। शहरों के बीच शहर होगा आपका आनंदविल, डागापुर, सिलीगुड़ी। PRM और अजय बेगराज ग्रुप, 9735122000।
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान। टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। Mahavir Steel, 3rd Mile, Vega Mall के सामने, Chaudhary compound.
Contact number 9709970981।
Damro celebrates happiness with happy prices on all its furniture collection for Christmas and New Year. For more details, visit your nearest Damro showroom or damroindia.com.
घर का फर्नीचर ही घर की शोभा होती है। गेस्ट की नजर फर्नीचर पर ही पड़ती है। बेडरूम सेट से लेकर dining table, sofa set, wall unit, office furniture, leather sofa, Maharaja sofa इत्यादि। इसकी रेंज और कीमत को देखते हुए फर्नीचर का वन स्टॉप सॉल्यूशन है वुडसे। Decor your dreams. Satyam Plaza, near Bhaktinagar check post, Sevoke Road, Siliguri. Phone 9564130130.
Load shedding और पावर फ्लक्चुएशन से परेशान? इन्वर्टर और स्टेबलाइजर लगाओ, परेशानी से निजात पाओ। अगर एनवायरनमेंट का रखना है ख्याल तो सोलर एनर्जी का करो इस्तेमाल। जी हाँ, यूपीएस, इन्वर्टर, बैटरी, स्टेबलाइजर और सोलर एनर्जी के लिए विजिट करें सुमित इम्पेक्स, पानी टंकी मोड़, सेवक रोड, सिलीगुड़ी। अनइंटरप्टेबल पावर सप्लाई का टोटल समाधान, मार्केट से कम मिलेंगे दाम। Contact us 9434062106।
This is the membrane door made with a block board, 2000 rupees for a general door size per piece. This is a WPC flooring. We have the laminated wooden flooring, AC4 grade, AC5 grade available with us. The PVC flooring, this is one day work for one room. These are the wooden laminate flooring. Starting range is 65 rupees per square foot.
7 Concept Pranami Mandir Road, 94340 40400.
Are you dreaming to wake up under the calming Turkish skies? Make it a reality and bring home the Turkish collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today.
50 से 70% कम कीमतों पर Orchid Building, opposite Vega Circle, 2.5 mile, Sevoke Road, Siliguri.
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। कालेबुङ नगरपालिका भित्र पर्ने प्राथमिक पाठशालाहरूका प्रधान अध्यापक, शिक्षक प्रभारी एवं शिक्षकहरूलाई लिएर पारे शिक्षालयलाई कार्यान्वयन गर्न विशेष नगरपालिकामा बैठक सम्पन्न भयो। बैठकमा नगरपालिका एक्जिक्युटिभ अफिसर निमेश सुन्दास, प्राथमिक शिक्षा विभागका एआई विलियस सुब्बा लगायत नगरपालिका क्षेत्रका कुल 19वटा प्राथमिक पाठशालाका प्रधान अध्यापकहरू उपस्थित थिए। बैठकबारे एक्जिक्युटिभ अफिसर निमेश सुन्दासले थप बताएका छन्।
गभर्नमेन्ट अफ वेस्ट बेङ्गालमा हाम्रो चिफ मिनिस्टर, अनरेबल चिफ मिनिस्टरले एउटा नयाँ एउटा सब्जेक्ट निकाल्नु भएको थियो। यसलाई चाहिँ पारे शिक्षालय भनिन्छ। पारे शिक्षालयको मेन उहाँको इन्टेन्सन चाहिँ के थियो भने यो कोभिडको टाइममा चाहिँ नानीहरू 2 वर्षदेखि यहाँनिर पढ्नु नपाएकोले गर्दाखेरि उहाँहरूलाई नानीहरूले पढ्ने पनि एउटा बानी बिग्रिसक्यो र उहाँहरूलाई पढ्नुको लागि पनि अब एकैचोटि पढाएर पनि हुँदैन र उहाँहरूलाई बिस्तारै बिस्तारै पढाइमा चाहिँ अगाडि ल्याउनुको लागि चाहिँ अहिले चाहिँ के भयो भने यो चाहिँ कम्युनिटी एडुकेसन टाइपले अब यो चाहिँ नानीहरूलाई चाहिँ गाउँ गाउँमा नै बसाएर चाहिँ यहाँनिर जुन चाहिँ ठुलो एउटा जग्गा छ गाउँको छेउछाउमा, त्यही म ग्राउन्डहरूमा राखेर पढाउनु चाहिँ अब किताबहरू पढाएर त भएन र बिस्तारै बिस्तारै उहाँ नानीहरूलाई चाहिँ हाइजिनको विषयमा र न्युमरोलोजीको विषयमा, यो के के विषयमा, यो चराचुरुङ्गी, आर्ट, साइन्स, अलिअलि गीत गाउनु, खेल्नु, यो सब कुरोहरू लिएर बिस्तारै बिस्तारै नानीहरूलाई चाहिँ अब जुन चाहिँ स्कुलको एउटा इन्भाइरोमेन्टमा चाहिँ उनीहरू नानीहरूलाई चाहिँ ढल्नुको लागि चाहिँ यो एउटा पारे शिक्षालय भन्ने एउटा उयो खोलेको, यो प्रथम खोलिएको हो र यसको अहिले सुरुवात भएकै छैन। र हामीले विशेष गरेर म एक्जिक्युटिभ अफिसर कालिम्पोङ म्युनिसिपालिटीको चाहिँ मलाई चाहिँ डिस्ट्रिक्ट म्याजिस्ट्रेटले चाहिँ यो जति पनि म्युनिसिपल एरियाको जति स्कुलहरू छ उहाँलाई लिएर चाहिँ म्युनिसिपल एरियामा जति वार्डमा जति नानीहरू छ उहाँलाई चाहिँ अब यो पारे शिक्षालयको माध्यमद्वारा चाहिँ अब नानीहरूलाई चाहिँ यो एडुकेसन सिस्टममा चाहिँ अब डेली अब नानीहरूलाई राख्नुपर्छ भन्ने ऊ गर्नुभएकोले गर्दाखेरि र यसको चाहिँ हामीले चाहिँ जुन चाहिँ गाइडलाइन छ, गाइडलाइनमा चाहिँ नानीहरूलाई खालि 2 घन्टा मात्रै राख्नुपर्ने भयो। र
आगामी 27 फरवरी 2022 को दिन दार्जीलिङमा नगरपालिका चुनाव हुने भएको छ। उक्त चुनावमा अंशग्रहण गर्ने सम्पूर्ण राजनैतिक दलहरू अनि अन्य स्वतन्त्र उम्मेद्वारहरूलाई कन्सर्न युथ अफ हिल्सको तर्फबाट सदस्य कुन्दन मुखियाले अगावै शुभकामना व्यक्त गरेका छन्। तिनले शिक्षा व्यवस्था जस्तो संवेदनशील विषयलाई पनि चुनावमा भाग लिनेहरूको मेनिफेस्टोमा प्राथमिकता दिनुपर्ने आग्रह गरेका छन्।
जुन आउँदो 27 फेब्रुअरीको दिन दार्जीलिङ नगरपालिका चुनाव हुन गइरहेको छ, यस चुनावमा पार्टिसिपेट गर्ने डिफ्रेन्ट पोलिटिकल पार्टीका क्यान्डिडेट साथै इन्डिपेन्डेन्ट क्यान्डिडेटलाई हामी कन्सर्न युथ अफ हिल्सद्वारा बेस्ट विसेस दिन चाहन्छौँ। साथै हामी Concern Youth of Hills education related इस्युसँग deal गरेको हुनाले उहाँहरूको जुन मेनिफेस्टोमा यसपालि एजुकेसनले पनि एउटा प्राइमेरी स्पेस पाएको हुन्छ भन्ने हामी आशा राखेका छौँ। साथै उहाँहरूलाई अनुरोध पनि गर्न चाहन्छौँ।
रङ्गली रङ्गलियट खण्ड अन्तर्गत सिङ्ग्रिमताम ग्राम पञ्चायतमा सरकारले 1 तारिकदेखि सुरु गरेको पाडा समाधान योजना विषय एउटा शिविर सम्पन्न गरियो। सिङ्ग्रिमताम ग्राम पञ्चायतमा जम्मा 7वटा वार्डहरू छन्। उक्त शिविरमा वार्डवासीले 68वटा विभिन्न योजनाहरू विषय अर्जीपत्र बुझाउने कार्य गरे। उक्त शिविरमा रङ्गली रङ्गलियट खण्ड कार्यालयबाट राजीव ठचाल, बीडीएमओ अनि कल्याण बर्मन एसटीपी सिङ्ग्रिमताम ग्राम पञ्चायत द्वयको कुशल नेतृत्वमा आजको शिविर सम्पन्न भयो। आजको यस शिविरमा पश्चिम बङ्गाल सरकार सूचना एवं संस्कृति विभागका स्थानीय कलाकारहरू क्रमैले चन्द्र रामुदामु, दिपेन शर्मा, विनिता सुब्बा, प्रणिता तामाङ आदिले गीतहरू प्रस्तुत गरे।
1 तारिकदेखि हाम्रो 15 तारिकसम्म जुन चाहिँ हाम्रो पारे समाधान चलिरहेको छ जिपिजिपीमा, त्यो चाहिँ हाम्रो chief minister, honourable chief minister हाम्रो ममता ब्यानर्जी उहाँको इनिसिएटिभ लिएर अनि त्यही अर्डरमा तल पर्फोलेट हुँदै हाम्रो डिएम साहब अनि हाम्रो बिडिओ म्याडमको अर्डर निर्देशमा हामी यो 15 दिन लगातार हाम्रो जति पनि 11वटा जिपी छ त्यसमा हामी यो पारे समाधानको यो प्रोग्राम कार्यक्रम गरिरहेको छ। त्यसले गर्दाखेरि यो आज यहाँ हाम्रो सिङ्गरीताम जिपीमा थियो अनि नेक्स्ट हाम्रो तपाईँको 10 तारिक फेरि छ यहाँ माथि हाई स्कुलमा। अनि बेसिकली यो पारे समाधान भन्ने चाहिँ के हो भने चाहिँ जति पनि यहाँ जति पनि कम्युनिटी बेस्ड प्रोग्राम या इनिसिएटिभ जुन चाहिँले चाहिँ हाम्रो गाउँ बस्ती डेभलपमेन्ट हुन्छ चारैतिर एन्टायर बेङ्गलभरि सबैमा अहिले ब्लक जति पनि ब्लकहरूमा छ सबमा भइरहेको छ यो 15 तारिकसम्म। अनि आफ्टर 15देखि फेरि त्यसले गर्दाखेरि यो 15 तारिकसम्म जुन चाहिँ पारे समाधानहरूमा चाहिँ यसमा चाहिँ बेसिकली मान्छेहरू आउँछ, अन्त मान्छेहरूको रिक्वायरमेन्ट निड के छ, कस्तो प्रकारले डेभलपमेन्ट गर्नुपर्ने त्यो गज गर्नुको लागि पनि यो पारे समाधान भएको। अनि।
पश्चिम सिक्किमको दुर्गम गाउँ कर्जी लाबदाङको आधिकारिक भ्रमण साथै सडक पुल आदिको निरीक्षण आज क्षेत्र विधायक एवं विधानसभाका उपाध्यक्ष साङ्गे लेप्चाले गरेका छन्। दुर्गम गाउँको विकासको जायजा लिन आज विधायक लेप्चाले प्रधानमन्त्री ग्राम सडक योजनाका अभियन्ता, पुल ठेकेदार, पार्टीका कार्यकर्ता सहित अन्यलाई लिएर उक्त निरीक्षण भ्रमण गरेका हुन्। माङनाम गाउँमा प्रधानमन्त्री सडक योजना अन्तर्गत निर्माण गरिएको सडक मार्गको कार्पेटिङ कामको निरीक्षण सहित पुल निर्माण कार्यको जायजा उपाध्यक्ष लेप्चाले लिँदै ग्रामीण भेगको विकासको कार्य हो, यसलाई गुणस्तरीय रूपमा गर्नुपर्ने अभियन्ताहरूलाई आह्वान गरेका छन्। कञ्चनजङ्घा फुटबल क्लब केएफसी को खेल अभ्यास यथावत छ भने हाल सिनियर र जुनियर गरेर लगभग 45 जना खेलाडी क्लबसँग आबद्ध रहेका खेलाडीहरूलाई बिना स्पोन्सर प्रशिक्षण दिने कार्य भइरहेको छ। क्लबका चिफ पेट्रोन बिर्जु गर्ग अनि किशन गर्गले खेलाडीको निम्ति राशन उपलब्ध गराउँदै आइरहेका छन्। क्लबका पेट्रन पूर्व अन्तर्राष्ट्रिय खेलाडी हङकङमा बस्दै आएका सामदेन लामाले उपलब्ध गराएको क्लबको ट्र्याक सुट क्लबका अध्यक्ष गोपाल लामा तथा पेट्रन विनोद राई पोखरेबुङको बाहुलीबाट आज लन्च गरियो। कार्यक्रममा क्लबका कार्यकारी अध्यक्ष सुरेन प्रधान, सहसचिव विजय लिम्बू, चिफ कोच दिनकर छेत्री, क्लबका पेट्रन सञ्जय छेत्री अनि सहकोच अदिप राई आदिको विशेष उपस्थिति रहेको थियो।
कञ्चनजङ्घा फुटबल क्लबको जो पेट्रोन हुनुहुन्छ अहिले हङकङमा श्रद्धेय दाई सामदेन लामा दाजु, उहाँले ट्र्याक सुट क्लबको लागि स्पोन्सर गरिदिनु भएको थियो र त्यो क्लबको आजको यो ट्र्याक सुटलाई आज हामीले यसरी विधिवत लन्च गर्दैछौँ र हाम्रा प्रेसिडेन्ट श्रीमान गोपाल लामा सर अनि हाम्रा पेट्रोन श्रीमान विनोद राई सरज्यूको बाहुलीबाट यसरी आज हामीले यो लन्च गर्दैछौँ र यसमा हाम्रा सञ्जय भाइ पनि उपस्थित हुनुहुन्छ है, हाम्रा चिफ कोच दिनकर छेत्री भाइ पनि उपस्थित हुनुहुन्छ र हामी क्लबको तर्फबाट हाम्रा सामदेन लामा दाजुलाई मुरी मुरी धन्यवाद दिन चाहन्छौँ र भविष्यमा पनि उहाँकोबाट यस्तै किसिमको सहयोगहरूको आशा राख्दछौँ। साथै आज गोपाल लामा सर हाम्रो प्रेसिडेन्ट पनि आएर यसरी लन्च गरिदिनु भयो, उहाँप्रति हामी आभार व्यक्त गर्दछौँ। हाम्रो सर विनोद राई सर पेट्रोन पोखरेबुङबाट आज यो लन्च गरिदिनु यहाँसम्म आइदिनु भयो, त्यसको निम्ति उहाँप्रति पनि हामी आभार व्यक्त गर्दछौँ।
युनाइटेड स्पोर्टिङ क्लब नागरी फार्मद्वारा आयोजना गरिएको शिक्षक एसके घोष स्मारक नगदराशि खुल्ला फुटबल टुर्नामेन्टको फाइनल खेल आगामी 13 फरवरी आइतबार सम्पन्न हुने भएको छ भने उक्त खेल प्रसन्न एफसी गोपालधारा बनाम एसबीआई सुकिम नागरीमाझ हुने भएको छ। आयोजक समितिका सोनाम लामाले दिएको जानकारी अनुसार प्रसन्न एफसी गोपालधारा बनाम आउटपोस्ट नागरी माझ सम्पन्न दोस्रो तथा अन्तिम सेमिफाइनल 0को विरुद्ध 2 गोल गरेर प्रसन्न एफसी फाइनलमा प्रवेश गरेको छ। प्रमुख अतिथिको रूपमा उपस्थित राँची झारखण्डका राजु प्रधानले युनाइटेड क्लबलाई आर्थिक सहयोग प्रदान गर्नुको साथै सर्वश्रेष्ठ स्कोररलाई 1000 रुपैयाँ प्रदान गरेका छन्। फाइनल खेलको अवसरमा रंगारंग प्रस्तुति समावेश गरिने पनि बताइएको छ।
सुकिया एसबिआई सुकिया नागरी उहाँहरू पनि फाइनलमा प्रवेश गर्नुभएको छ र दुवै दलका टिमहरूलाई हाम्रोबाट हार्दिक बधाई। र यस टुर्नामेन्टको फाइनल म्याच हामीले 13 तारिक फेब्रुअरी 13 फेब्रुअरी 2022 को दिन आइतबारको दिन समापन समारोह राखेका छौँ। र यस टुर्नामेन्ट हामीले एक शिक्षक अभिभावक, जसलाई हामी हाम्रो नागरी फार्म हायर सेकेन्डरी स्कुलमा शिक्षक हुनुहुन्थ्यो, पूर्व शिक्षक, र उहाँको शिक्षक योगदानलाई सम्झेर हामीले सम्पूर्ण नागरिक क्षेत्रको बासिन्दाहरूको सबैलाई उहाँले सहयोग पुर्याउनु भएको थियो र उहाँकै सोसियल एक्टिभिटी र उहाँको सामाजिक सेवालाई मध्यनजर गरेर हामीले यस टुर्नामेन्ट आयोजना गरेका थियौँ। र यस टुर्नामेन्टको अन्तरालमा धेरै उत्कृष्ट फुटबल दलहरूले सिलगढी लगायत दार्जिलिङ, मिरिक, कालिम्पोङ विभिन्न क्षेत्रहरूबाट यसमा भाग लिएका थिए भने।
हवस् त, आजको समाचार यति नै। भोलि पुनः अर्को बुलेटिन लिएर उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार। धन्यवाद।
बाबा,
भन नेहा।
आमाको दबाई सकेको छ।
तिमीले गएर ल्याइदेऊ न, हुँदैन?
अफिस जानु ढिलो भयो बाबा।
अन्त सर, तपाईँलाई सामान्य वेलनेसको स्किमको बारेमा थाहा छैन? उहाँले त दबाईहरू त होम डेलिभरी गर्दैछ त।
ए हो त साँच्ची, होम डेलिभरी सँगसँगै उनीहरूले दबाईमा 7% डिस्काउन्ट पनि दिन्छ भन्ने सुनेको थिएँ। हो?
अनि त्यो मात्र होइन सर, हामीले बाइचान्स बिर्स्यो भने नि उनीहरूले नै सम्झाइदिँदो रहेछ नि sir.
Thank you Pradeep sir.
Somani wellness,
जसले तपाईँहरूको स्वास्थ्यको सधैँभरि ख्याल राख्छ।
दबाई मगाउनुको लागि हाम्रो कन्ट्याक्ट नम्बर यस प्रकार छ, 9647885848।
सोचा था उत्तर बंगाल और सिक्किम का एक टेलीविजन चैनल हो। हर्ष होता है आज उत्तर बंगाल के पहाड़, दार्जिलिङ जिल्ला या कालिम्पोङ या फिर हो सिक्किम, हर जगह हर ग्राउंड चैनल हैथवे, सीसीएन या एनएक्सटी डिजिटल हर सेटअप बक्स पर अपना 24 घंटा चैनल चल रहा है। मूल मंत्र बढ़ाने का व्यापार, पहाड़ के कस्टमर से प्यार। इस्लामपुर से लेके जलपाईगुड़ी साथ ही सिलीगुड़ी में भी हैथवे और सिटी केबल में 24 घंटा चैनल, फेसबुक और यूट्यूब में भी है। जब एसके लाइव का हो साथ तो चिंता की क्या बात। Advertise your products and services with SK Live.
आपका भरोसेमंद चैनल एसके लाइव न्यूज अब दिखेगा नए रंग रूप और नए अंदाज के साथ।